चाहिँ मेयर साम्पाङ आइसक्नु भएको छ उहाँलाई।
होइन, यो के लिएर आउनु भयो हौ? यस्तो
लाग्नु भएको बिहानै बिहानको समय।
पर्दैन हौ, मैले पर्दैन। ए, यो त ठुलो मान्छे मन्त्रीलाई दिने त अप्ठ्यारो लाग्यो, अप्ठ्यारो लाग्यो भयो, अप्ठ्यारो लाग्यो हौ।
मैले यस्तो खालको चाहिँ अब मन्त्री नभेटेर अनि
यो त मन्त्री ठुलो प्रधानमन्त्रीलाई दिनुपर्ने कुरा लिएर आउनु।
होइन, यो हजुर जस्तोले स्वीकार गर्ने हो, यो मन्त्रीले स्वीकार गर्ने होइन नि हजुर।
धन्यवाद भाइ।
यो म हजुर शिव कुमार गुरुङ हजुर, 5 जिल्ला।
नमस्कार। हजुर,
अहिले म धरान 14मा बसोबासो गर्दै आइरहेको हुनाले हजुर हजुरलाई पहिलादेखि भेट्ने एउटा आशा राखेको थिएँ, तर आफ्नै कारणले गर्दाखेरि बाहिर बाहिर बस्नुपर्ने भयो।
14मा। ए ए ज्यू ज्यू ज्यू। ए अँ
अनि यसपटक चाहिँ हजुरलाई फेरि भेटेर सँगै जाउँ भनेर एउटा आशा राखेर उपस्थित भएँ यसमा।
ए खुसी लाग्यो।
र हाम्रो श्रीमान मेयरज्यू विकास प्रेमी भएको कारणले गर्दाखेरि अब विकास
के श्रीमान भनिराखेको हो? श्रीमान के भनिराखेको? त्यो ठुलो मान्छेलाई भन्ने हो कि फुच्चे मान्छे, फुच्चे मान्छे हो तलको।
अब होइन, त्यो काम गर्नेलाई चाहिँ श्रीमान भन्नु पऱ्यो भने चाहिँ त्यो नगर्नेलाई चाहिँ भन्नु भएन क्या।
होइन नि, श्रीमान त ठुल्ठुलोलाई भन्ने हो। हो नि त सर, केही छैन।
अनि त्यसो भएकाले हजुरले यो अब हाम्रो धरानमा चाहिँ यो पानीको पीडितहरूलाई सहयोग गर्नुभएकोमा हामी धेरै नै आभारी छौँ,
दाजु खाजा खाँदै भयो भने एउटा फोटो।
खै अब छैन, अब एकछिन ल, एकछिन ल, एकछिन ल, एकछिन।
धन्यवाद छौँ। अलिकछिन पछाडि बस्नु होइन, ल्याउनु पर्छ हाम्रो कुरा यहाँ गरेँ जसले गर्दाखेरि अब म चाहिँ यो जाइका कम्पनीको कन्ट्र्याक्टरको आधारले यहाँ मैले कुरा राखेँ।
ए
अनि हाम्रो धरानमा हाम्रो मेयर साहबले यस्तो यस्तो काम गर्दै हिँडेको छ। यो 5 अरब 33 करोड रुपियाँ तपाईँले पोखरामा लगानी गर्नुभयो, तर यस्तै हाम्रो धरानमा पनि आवश्यक पर्ने भएकोले गर्दाखेरि तपाईँले गर्नु सक्नुहुन्छ कि हुन्न भन्दाखेरि उहाँले भन्नुभयो स्थानीय निकायबाट र राज्यबाट माग भए बापत पनि पानीको लागि चाहिँ जापान प्रोजेक्टले लगानी गर्छ। तपाईँले हजुरको मेयर साहबसँग भेटेर कुरा राखेर आउनुहोला, राज्यलाई माग गर्नुभयो भने भन्नुभएको कारणले गर्दाखेरि म हजुरलाई यो मेरो निवेदन गर्न चाहन्छु कि हजुरलाई हामी साथ दिन चाहन्छौँ, त्यसमा हजुरले स्वीकार गर्नुहोला भन्ने आशा लागेर
त्यो त सहयोग नस्वीकार्ने भन्ने हुँदै हुँदैन सर, गरिहाल्छ। त्यही हो, अहिले पनि कुरा त गरिरहेको, कुरैमा पर 5 वर्ष बित्छ कि भन्ने पिर है।
हजुरकै कार्यकालमा यो काम सम्पन्न होस् भन्ने मेरो
कुरैमा 5 वर्ष बित्यो भने पो खत्तम हुने भयो
हो, राम्रो कुरा गर्नुभयो।
होइन। यहाँ त 35 वर्षसम्म बित्छ। मेलाम्ची कति वर्ष बित्यो? मेलाम्ची त 30 वर्ष भयो है, 30भन्दा माथि भयो।
30 वर्ष भइसक्यो। 33 भइसक्यो।
गफै मात्रै हुन्छ र म चाहिँ अलिकति ऊ लाग्छ, तर ठिक छ सर, अब के अरे गर्न सकिन्छ भने गरौँ।
अनि यसमा हजुरले अब यो प्रक्रिया चालु गरिदिनु भयो भने
मैले त गरिराखेकै छु, लगभग गरिराखेकै छु। अब तर यस्तो छ, अब स्वतन्त्र भएर आइयो, मलाई असहयोग गर्न चाहनेहरू धेरै छन् होइन। किनभने मलाई असहयोग गर्दा पनि उनीहरूलाई फेरि कस्तो छ भने घाटै छ, नगर्दा पनि घाटै छ। असहयोग गर्दा पनि घाटै छ, सहयोग गर्दा पनि घाटै छ क्या।
श्रीमान हजुर
अब सहयोग गऱ्यो भने म सफल हुने भयो, घाटा भयो। अब सहयोग गरेन भने झन् साह्रो पब्लिकले मूल्याङ्कन गर्ने भयो, घाटै भयो। के हो के हो यो अप्ठ्यारो खालको आइयो,
यो तपाईँको सत्यको सदैव जित हुन्छ हजुर।
अप्ठ्यारो खालको आइयो। सहयोग गर्दै राम्रो हुने थियो अब, तर त्यति धेरै सहयोग मैले पाइरहेको छैन हौ।
यो चाहिँ हजुरलाई अब नपाउनु नै ए ए हजुर, एकपटक चाहिँ हजुरले त्यो पहल गरिदिनु हुन अनुरोध गर्दछु।
होइन, राज्यबाट चाहिँ क्या, राज्य भन्नाले माथिबाट, पब्लिकबाट त छँदैछ, माथिबाट म त गरिहाल्छु सर, गरिराखेकै छु। आज नै मन्त्रीज्यू आउनुहुन्छ अरे, अहिले त्यतातिर जानुपर्छ होला।
हजुर हजुर, एकपटक हजुरलाई म हाम्रो जाइकाको कन्ट्र्याक्टरहरूसँग भेटघाट गराउन चाहन्छु, हजुरले टाइम दिनुभयो भने।
ठिक छ। म एकचोटि हेड अफिस पनि पुगेको थिएँ, अनि बात पनि मारेको थिएँ त्यहाँ।
हजुर
त्यो जापानिज चिन्नु होला उहाँहरूले, चिन्नु। ठिक छ, म कुरा गर्छु। तर सबै कुरा जाइकाले चाहिँ आफैले गर्नुपर्ने रहेछ होइन।
हो,
अब कस्तो के हो अब त्यो बुझौँ न, अब के अब सबै कुरा एकैछिनमा बुझ्न सक्दिनँ म होइन।
अहिले सक्दैन, अहिले हजुरको यो यो
के हो कता अब लोन कति, अनुदान कति भन्ने कुराहरू हुन्छ होइन। त्यसमा अब सबै कुरा अब मैले एक्लैले भनेर पनि हुँदैन, फेरि मैले बोर्डमा पास गराउनुपर्छ होइन।
हाम्रो यो तपाईँको पूर्व क्षेत्रमा अहिले यो विराटनगरमा पनि उहाँले 1 अरब समथिङको ठेक्का पाइसकेको छ, तर यो हाम्रो मेरो कम्पनीले चाहिँ पारेन हुनाले।
अर्को कम्पनीले पारेर अहिले काम सुरु गरेको छ, त्यो पनि जाइकाको प्रोजेक्ट रहेछ विगतमा गरेको
ए ठिक छ, ठिक छ हजुर,
छ। म हजुरलाई यो भन्दै आजलाई एकछिन कुनै गल्ती भए माफ गर्नुहोस्।
ठिक छ, हुन्छ हजुर, हस्। र मलाई भेट्न आउँदाखेरि यस्तोहरू चाहिँ नल्याउनु न ल, एकदम अप्ठ्यारो लाग्छ, एकदम अप्ठ्यारो, एकदमै अप्ठ्यारो।
यो चाहिँ मैले अब कति कति खुसियालीले के आत्मामा यो शुभकामनाको लागि हजुर हजुर,
होइन होइन, त्यो म सबैजनालाई मिडिया मार्फत पनि भनिरहेको छु, मलाई भेट्न आउँदै खदा माला फुल एकदमै अप्ठ्यारो लाग्छ। म यहाँ यो कतिखेर भागौँ भइसक्यो लाजले, लाजले है।
धन्यवाद धन्यवाद।
यो त ठुलो मान्छे हो क्या, मन्त्रीहरूलाई यस्तोहरूलाई पो त यो त म त एउटा फुच्चे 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 हो, फुच्चे हो हजुर।
हजुर हजुर, त्यो गफाडीहरूलाई त्यस्तो चाहिने होइन, यो काम गर्नेलाई यो चाहिँदैन।
ल
Thank you
होइन,
हजुर हजुर
thank you.
एउटा कुरो मेयरज्यू, यो कोसीको पानीको लागि के पहल छ?
हो, त्यही मन्त्रीज्यू आज आउँदै हुनुहुन्छ, चलिरहेको कुराहरू चलिरहेको यसैमा कोलाबोरेट गर्नु।
ए हजुर, के अब हेर्नु पर्छ। ए ए हजुर, नत्र भने
दाजु।
हाम्रो यो धरान अनलाइन टिभीहरू साथै यो
धरानीवासीले नै एक एक डेढ डेढ लाख उठाएर सरकारको दाँतमा दिनुको लागि आफन्ते निकाल्ने बेला भयो नि हजुर।
सबै मिडियाहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। हजुरहरूले जुन प्रकारको परिश्रम गरिरहनु भएछ, आफ्नो लागि नभएर देशको लागि गर्नुभएको छ, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर,
र आज मैले हाम्रो साम्पाङजीसँग एक दुईवटा प्रस्ताव राख्न पाएकोमा र हजुरहरूले दुःख कष्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुनै मौकामा भेट भए बापत भने फेरि हजुरले केही भन्नु छ भने यसो प्रस्ताव राख्नुहोला।
केही कुरा त बुझियो, अझ मेयर साहबलाई भेट्नु पर्ने त्यो उद्देश्य अझै बताइदिनुहोस् न अलिक सर्टमा चाहिँ।
मेरो मेन उद्देश्य चाहिँ अब उहाँसँग हामीले साथ दिन चाहन्छौँ, किनभने अब यो धरानमा मानव मात्रै नभएर जीवजन्तु समेतलाई तपाईँको पानीको अति आवश्यक भएको खण्डमा हामी त 20 रुपियाँ बोतलले पानी किनेर पनि खान्छौँ होला, तर यो हाम्रो पृथ्वीमा भएको धरानमा भएको जीवजन्तुले के खाइराख्यो होला?
हजुर।
त्यो पानी नै छैन यो डाँडामा, जसले गर्दाखेरि हामी मूलघाटको पानी चाहिँ धरानमा ल्याउनुको लागि हामी कोसिस गरौँ, सबै लागि परौँ भन्ने मेरो रिक्वेस्ट हो।
यो कहिलेदेखि तपाईँले यो चाहिँ सोच राखिराख्नु भएको थियो, धरानको महानगरपालिकाको नगर प्रमुखलाई भेटेर यो कुरा राख्छु भन्ने चाहिँ?
धन्यवाद। मैले त लगभग एक वर्ष अघिदेखि नै सोच राखिराखेको हो।
हजुर।
जस्तै म तपाईँको यो पूर्वाञ्चल व्यवसाय सङ्घको यो वन संरक्षणको सदस्य पनि उपाध्यक्ष धनकुटा जिल्लाबाट हो।
हजुर।
मेरो घर चाहिँ पाँचथर जिल्ला फिदिङ हो, तर यो पुरानो हाम्रो यो के अरे वन व्यवसाय सङ्घको उपाध्यक्ष उहाँ यसमा तपाईँको यो महेन्द्र निरौलाजी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरेर अब इच्छाहरू त थुप्रै थियो, आफ्नै कामले गर्दाखेरि यस्तो विषयमा मैले लागि पर्न सकिएन र आफ्नै व्यस्ततामा गएँ। अहिले मेरो घरवासी चाहिँ धरानवासी भएको कारणले गर्दाखेरि म हाम्रो मेयरज्यूलाई चाहिँ यो कुरा राख्नु अग्रसर भएर।
जुन कुरा आज राख्नुभयो नि हजुरले, यसको पछाडि के छ?
हजुर,
उहाँलाई तपाईँले केही न केही मान्नु भएर तपाईँले यो प्रस्ताव आज ल्याउँदै हुनुहुन्छ, यसको पछाडि अलिक भनिदिनुहोस् न।
अब यसको पछाडि चाहिँ के छ भने हाम्रो यो मेयरज्यूको कार्यकालमै यो पानी ल्याएर हामी सबैले गर्नु पाइयो भने त यहाँको जनतालाई अब पानीको सुविस्ता हुने भयो। र उहाँले धेरै सङ्घर्ष गरेर मसिनो खोलाबाट चाहिँ पानी उता उता दुःख गरेर ल्याउनु भएको छ।
हजुर।
अब यो हामीले मूलघाटको दोभानदेखि नै पानी ल्याउन सकियो भने सदा सर्वदालाई भयो। मेरो चाहिँ यही नै कुरा राख्दै अब हामी कुन मिडियाबाट
भनेपछि मेरो आवाज मिडियाबाट होइन?
अनलाइन? हजुर हजुर,
हजुर हजुर। जस्तो आज तपाईँले फुल सहित उहाँलाई स्वागत गर्नुभयो होइन, खास खासै यो यस्तो चिजहरू उहाँले मन पनि पराउनुहुन्न, नल्याइदिनुहोस् भनेर पनि आग्रह पनि गर्नुभयो होइन, अलिकति इन्कार गरेको जस्तो त्यस्तो महसुस भएन हजुरलाई?
मन नपराउने रहेछ। ओ धन्यवाद धन्यवाद। मलाई त्यस्तो लाग्दैन, किनभने उहाँले चाहिँ साँच्चै आफ्नो व्यक्तिगत जीवनमा अब यो दुनियाँलाई यस्तो ढाँचा देखाउने तमासा देखाउने मलाई मन पर्दैन भन्ने चाहिँ उहाँको अति राम्रो कुरा। मैले चाहिँ त्यो फुलमाला किन ल्याएको भन्दाखेरि मलाई अति नै उहाँ मेयर भएर यस्तो काम गरेकोमा धेरै नै खुसी लागेको कारणले यो फुलमाला ल्याएको मात्रै हो। अरू उहाँसँग हाम्रो केही दाहिने बायाँ केही कुरो त छैन।
उहाँको यो शैली चाहिँ कस्तो छ? धरानमा जति पनि अभियानहरू उहाँले चलाइराख्नु भएको छ होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर,
जुन अब श्रमदान, श्रमको संस्कृति चाहिँ धरानबाट उहाँले सुरुवात गर्नुभएको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हो हो। उहाँको उद्देश्य के छ भने स्वच्छ विचार, उच्च विचार, स्वच्छ विचार र सहयोगी भावना। अब हामी के गर्छौँ भन्दाखेरि हाम्रो राष्ट्रमा के आवश्यक छ त? यो घुस खाने, यो दुनियाँ दलालले तपाईँको आज बोल्यो भोलि नहुने त्यस्तो काम नगरेर उहाँ आफै खुद लागेर आफ्नो हातले आफ्नो मेहनतले कसैसँग तपाईँको भिख नमागिकन इच्छुकताले दिएको अनुदानबाट उहाँले काम गर्नुभएकोमा म धेरै धन्यवाद छु। अब यसमा हाम्रो ब्रिटिस आर्मीको साथीहरूले पनि लगानी यसो सहयोग गरिरहनु भएको छ। मेरोबाट पनि म सहयोग हुन्छ, के कति जति सक्छु म सहयोग गर्न सक्छु। जस्तै अब यो मेरो धरानमा, हाम्रो धरानमा कुनै प्रकारको कन्स्ट्रक्सनहरूको काम पऱ्यो भने म यस धरानको निमित्त त्यो मेरो तर्फबाट 20% लगानी म गर्न सक्छु।
हामी मन्त्रीको ठाउँमा जाने मान्छे, हामी असली नेपाली मन्त्रीको घरमा
यो धरानले मलाई काम गर्ने मौका दिनुभयो भने
अझ म यहाँ माता
जसमा अब हाम्रो कम्पनीले अहिले गर्दै आइरहेको पनि छ। म सानोतिनो कम्पनी, एउटा महालक्ष्मी निर्माण सेवा कम्पनी प्लस धनधान्य लक्ष्मीको कम्पनी मैले खोलेर सञ्चालन गरिराखेको छु।
हजुर हजुर।
र मेरो आफ्नै कम्पनीहरू छ, यो युपिभिसीहरूको भयो, एल्युमिनियमको भयो, इन्टरलकिङ ब्रिकहरू मेरै कम्पनीले उत्पादन गर्छ, जसले गर्दाखेरि म कोहीसँग घुस खाएर दिने होइन, म आफ्नै पैसामिक रूपले कमाएर लगानी गर्न चाहन्छु।
मेयर हर्क साम्पाङ बोलीको कतिको पक्का हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँले बोलेपछि सक्यो कि बोल्दै नबोल्ने। म पनि एउटा आर्मीको हो, आर्मी हुँ र उहाँ पनि आर्मीको छोरा भएको कारणले गर्दाखेरि साँच्चै कसम खाएकै सिपाही जस्तो लाग्यो मलाई चाहिँ। किनभने कि बोली कि बोल्दै नबोल्ने होइन, कि अब दुइटै कुरा हुन्छ नि, त्यो कुरा चाहिँ नभनौँ होइन, बोलेपछि सक्यो।
दाजुहरू धेरै लामो भिडियो भयो।
र अहिले मेरो अलिकति व्यस्तताको कारणले म यो एउटा सानो मिटिङ त फेरि नयाँ न्यू
कालो जेठो कहाँ छ?
धेरै लामो।
नमुना कलेजमा 8 बजे नै म एटेन्ड हुनुपर्ने भएको कारणले गर्दाखेरि म धेरै क्षमायाचना माग्दै आज बिदा हुन चाहन्छु र काठमाडौँ पुगेर म एकदमै तुरुन्तै 2 दिन 3 दिन पछाडि फेरि फर्केर आइहाल्छु।
कुराहरू तपाईँ हामीसँग सेयर भयो। अब यसको छलफल पछाडि अब के निष्कर्ष निस्किन्छ त्यसलाई मध्यनजर राख्दै म तपाईँहरूलाई बिदा दिन चाहन्छु। सेवारो। र यहाँ सम्पूर्ण उपस्थित हाम्रा मिडियाकर्मीज्यूहरू, यहाँ मेरो भेनाजु, पहिले पनि उहाँको नम्बरीले धेरै पाइपहरू पठाउनु भएको थियो, धेरै पैसाहरू 2 लाखभन्दा माथिको के अरे पाइप जुटाउनु भएको थियो।
हुन्छ ल, thank you. नमस्ते।
त्यस पछाडि एक पेन्सन उहाँले चाहिँ यो के अरे बोट बिरुवाको लागि एक महिनाको पेन्सन गर्नुभएको थियो। म मिडिया गरेँ गरेँ भेनाजु नसुन्ने, दिदीले मात्रै सुन्थ्यो उहाँ क्या। अब जे होस् मेरो भेनाजु हो, हाम्रो नाता छ, हामी बेगर हाम्रो दिदी भएन अनि हाम्रो दिदी बेगर हाम्रो भेनाजु टाँसेन। त्यसले गर्दाखेरि हाम्रो नाता छ। नाता मध्येमा उहाँको नाम हो, अब परिचय खुलाउँ, चिताहाङ आङबुहाङ
आङबुङ,
आङबुङ, सरी आङबुङ। अनि उनीहरूकोमा सल्लाहै सल्लाह छ, त्यही भएर भनेको नि।
सल्लाह।
ऊ भेनाजुको आर्मी नम्बर 21 15 41 22, अस्ति
41 22।
दाँत चाहिँ नबिगारिदिनुहोस् है फेरि,
कहाँ हो? 41 22, 21 15 41 22। तर अस्ति त्यहाँ लेख्दाखेरि उल्टो लेख्नु भएको थियो, अनि मैले सच्याइदिएको छु फेरि पछि। 41 22 हो। उहाँ प्राय युके बस्नुहुन्छ, अहिले यता यहाँ धरानमा आउनु बस्नुभएको छ। आज उहाँको लागि चाहिँ कथाहरू सुनाउने चाहिँ यता हाम्रो मिना मान्छेले सुनाइदिनुहुन्छ।
भरे लगिहाल्नु।
ल सुनाइदिनुहोस् ल।
सेवारो नमस्कार। हजुरले नै परिचय बोक्नुपर्छ। मामालाई कहिलेकाहीँ उहाँ आदरणीय मेरो मामा अनि दुईवटा साइडमा हाम्रो उहाँलाई एकदमै कामको प्रेसर छ होइन, अनि कहिलेकाहीँ चाहिँ मामालाई पनि रिलिफ होस् भनेर म सघाउँछु न भनेर चाहिँ मामालाई सघाउन खोजेको हो। दुवैजना मामाहरू हुनुहुन्छ आज स्क्रिनमा। अनि उहाँ मेरो आफ्नै मामा सीताहाङ आङबुङ, हाम्रै घर अगाडि मिलियन मिलियन पैसा कमाएर बस्नुभएको छ, त्यही भएर मिलियनियर हो उहाँ चाहिँ होइन। त्यो पनि भन्नुपर्छ। उहाँहरूले चाहिँ अहिले यो एकदमै मेयर हर्क साम्पाङको अभियानलाई एकदम मन परेर, मनैदेखि मन परेर चाहिँ जब मेयर हर्क साम्पाङ मेयर भएर आउनु भएदेखि नै मामाले फलो गरिराख्नु भएको छ, एकदमै राम्रो सम्झिराख्नु भएको छ परिवारले नै। दाजु आउनु न। अनि उहाँले सुरुवात अभियानदेखि नै के अरे सहयोग गरिराख्नु भएको छ। अब पोहोर गत साल एउटा छुटेको रहेछ, त्यो चाहिँ मैले अगाडि नै भनेँ। गत साल साउन 2080 3 17 गते सरदूत वृक्षारोपणको लागि भनेर चाहिँ चिताहाङ आङबुङ अनि माइजू धनकुमारी लिम्बू आङबुङ परिवारको तर्फबाट 76,125 भनेको चाहिँ उहाँको एक महिनाको पेन्सन होइन मामा? एक महिनाको पेन्सन चाहिँ त्यो वृक्षारोपण अभियानको लागि भनेर चाहिँ उहाँले बुझाइसक्नु भएको रहेछ। त्यो चाहिँ कतै पनि मेरो नाम आएन त नानी भन्नु हो, त्यो चाहिँ सहयोगको आउनुपर्छ होइन, सहयोग कहाँ छ के छ भन्ने कुरा यता चाहिँ सबै छ, सिस्टममा छ, तर कहिलेकाहीँ चाहिँ मिडियाहरू पनि अभाइलेबल हुँदैन, हुनुहुन्न, हामीसँग कता कता भेट्नुहुन्छ, त्यही भएर त्यो दिन हुनु भएन होला। आजै अपडेट गऱ्यौँ हामीले यो 76,125 होइन। अनि आज सुम्निमापारुहाङको लागि यो चाहिँ पुरानो अपडेट है, पहिला थिएन, रेकर्ड थिएन र हाम्रो कामको रेकर्ड चाहिँ राख्नुपर्छ। हामीले हाम्रो कामको रेकर्ड नराखेको कारण हामी आज पछाडि छौँ भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु र हाम्रो हरेक रेकर्ड रहनुपर्छ भनेर यो चाहिँ रि गरे हो। अब आज चाहिँ यही अन्तर्गत चाहिँ मलाई मामाको नाम थाहा छँदैछ।
बोल्नु बोल्नु बोल्नु, मलाई त्यो चालो पऱ्यो कि।
अनि मामाहरूले चाहिँ सुम्निमापारुहाङ प्रतिमा निर्माणको लागि पनि सहयोग गर्ने भनेर अस्तिदेखि भनिराख्नु भएको थियो, कहिले काठमाडौँबाट आउने भान्जी भनिराख्नु भएको थियो।
छिटो छिटै गरौँ है, छिटो छिटै गरौँ है,
अनि म काठमाडौँबाट अस्तिको दिन आएर हिजो हामी मामाहरू परिवारसँग सल्लाह गरेर चाहिँ आज चाहिँ सहयोग ल्याएको छौँ हामीले। चिताङ आङबुङ धनकुमारी लिम्बू माइजू हुनुहुन्छ मेरो मामाहरू परिवारको तर्फबाट धरान 19 सहयोग रकम छ 1,11,111 सहयोग रकम रहेको छ। अब मामाले चाहिँ प्रोजेक्ट म्यानेजर दत्त मामालाई हस्तान्तरण गरिदिनु होला। यो चाहिँ हजुरले दिनुहुन्छ, म अहिले भन्ने मात्रै
र यसै क्रममा हाम्रो चिताङ भेनाजुले यो खानेपानीको लागि पनि सहयोग गर्नुभएको छ 15,000।
तपाईँले बोल्नु।
उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन्छु।
होइन,
ए
खाजा पानीको है यो चाहिँ।
ल ल, खाजा पानी
खाजा पानी खानेपानी एउटै हो।
एउटै यहाँ छ, श्रमदानहरू खाजा पानी उद्देश्यले भनेर गरेको छ 15,000 उहाँले गर्नुभएको छ। धन्यवाद। म यो तपाईँलाई रिसिप्ट दिन्छु।
अब अर्को छ,
है त्यति
र यसै क्रममा
उहाँहरूले पढ्नुहुन्छ मामा, रामप्रसाद राईको हो उहाँले होइन, उहाँले पढ्नुहुन्छ।
ल आफै पढ्ने हो।
दाताहरूले जे चाहनुहुन्छ त्यही पढ्ने हो हामीले होइन।
हो
अनि
है, थाहा छैन, चुप लागेर काम पछि लागा नि भाइ, यो त
सम्पूर्णमा नमस्कार, भेरी गुड मर्निङ। हर्क साम्पाङ अभियानमा सहयोग गर्ने महानुभावहरू जोडिने क्रम दिनानुदिन बढिरहेछ। त्यसै गरी सुम्निमापारुहाङको लागि भनेर अहिले धेरैजना हामीसँग जोडिराख्नु भएको छ।
के हो पैसा।
त्यसै क्रममा हाम्रो एकजना युएसमा बस्नुहुने दाइ हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो आमा राजमाया राईको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै साकेला उभौली पर्वको उपलक्ष्यमा सुम्निमापारुहाङ प्रतिमा निर्माणार्थ को लागि रु 1,00,900 रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी हिजो मौनताको लागि 30,000 पनि पठाउँदै त्यो हिजो उहाँ वाचन गरेर नै हस्तान्तरण गरिसकियो। र यो निकै दिन अगाडि पठाउनु भएको थियो उहाँले, तर निकाल्नलाई अलिकति ढिलो भयो यो पैसा, त्यो भएर आज हामीले गर्दैछौँ। र छोरा बुहारीहरू चाहिँ लोकेन्द्र राई, देवकुमारी राई केसी र नाति द्वय पवन कुमार राई, गगन कुमार राई र नातिनी रानी राईको नाममा सोलुखुम्बु र फुलुङ दोर्कोसी गाउँपालिका हाल युएसए मा बस्नुहुन्छ। र मैले पहिला पनि उहाँले पहिला पनि र फेरि पनि 30,000 उहाँले मौनता क्षेत्रको लागि पठाइदिनु भएको छ, त्यहाँ टाइलको पुगेको छैन भनेर हाम्रो अध्यक्षज्यूले अपिल गरेपछि। र यसरी उहाँले चाहिँ हरेक अभियानमा यसरी सहयोग गरिदिनु भएको छ। सहयोग गरिदिनु भएकोमा दाजुलाई धेरै धेरै, पानी खानुपर्छ कि औषधि लोकेन्द्र दाजुलाई धेरै धेरै खानुपर्छ साथी?
पानी खानु, पानी बिना हुँदैन, पानी खाने औषधि मसँग आउनुपर्छ।
धन्यवाद दिन चाहन्छौँ। र यो म पैसा चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर अध्यक्ष सुम्निमापारुहाङ निर्माण समितिको कोषाध्यक्ष दत्त कुमार देउवाजीलाई म 1,00,900 हस्तान्तरण गर्दछु।
कोटमा के भयो? पुरुष रे हौ।
अब सक्छु मेयर साहब हतार हुनुहुन्छ, मैले कार्यक्रममा छुट्याइरहेको छु होइन। काठमाडौँ गएको थिएँ म 12 दिन अगाडि, मेयर साहबलाई भनेर गएको थिएँ, किनभने हामी अभियानमा जोडिएका मान्छेले अपडेट गर्न जानुपर्छ। त्यति बेला चाहिँ काठमाडौँ हामी गएको थाहा पाएर चाहिँ किराँत राई आयोगाको पूर्व उपाध्यक्ष हुनुहुँदो रहेछ अशोक दुमी राई, अनि उहाँ चाहिँ महाराजगञ्ज र उहाँको चाहिँ गाउँ खोटाङ भन्ने रहेछ। उहाँले चाहिँ हामीले यो अपडेटहरू हेर्दाखेरि सुम्निमापारुहाङ प्रतिष्ठानको लागि सहयोग गर्न आउनेहरूलाई सहयोगी दाताहरूलाई कमसेकम एउटा खदा चाहिँ लगाइदिनुहोस् है मिना नानी भनेर चाहिँ सुम्निमापारुहाङ यो प्रिन्ट गरेको छ होला, यो चाहिँ मेयर साहबलाई दिनु भन्नुभएको छ र उहाँले नै अनबक्स गर्नुहुन्छ। के कस्तो छ प्रिन्ट हेरेको पनि छैन मैले। अब जस्तै सहयोगीहरूलाई चाहिँ अरूलाई चाहिँ भएन अरे, अरू सहयोगीलाई परेन, सुम्निमापारुहाङको लागि चाहिँ आउनुहुने सहयोगीले एउटा एउटा खदा चाहिँ लगाएर पठाइदिनुहोस् भन्नुभएको छ।
ए ल ल्याउनुहोस् अहिले यहाँ गरिहाल्नु, यो दाइलाई लगाइदिइहाल्नु।
ल मैले यहाँ दिएँ अशोक दाई सेवारो।
ल हस् हस्, धन्यवाद छ। यहाँ दाइलाई लगाइदिनु।
उहाँले अनबक्स गर्दै हुनुहुन्छ है। ल
के अरे यो सहयोग गर्नु हुनेहरूलाई लगाइदिनु भन्नुभयो।
अशोक दुमी राई एलिसाको ठुलो बुवा, उहाँले जहिले स्पोन्सर गर्नुहुन्छ अरे, यो सकिएपछि खबर गर्नु पर्यो।
ए ए ल यो समाल्नु ल, यो
एकजनाले हेल्प गरौँ न त्यहाँ।
यतै काट्नु पर्यो होला।
समाल्नु ल। यो होइन होइन छैन रहेछ।
हो र म त होइन छैन, दुईटा यता दुईटा, एउटा ल्याइदिनु लामालाई एउटा, अनि यता
ल एकजना यहाँ तपाईँलाई अब यस्तो आयो बाहिरबाट के अरे भनेर अब माग्नै पऱ्यो नि। ल
हामीलाई पनि हो र, हामीलाई पर्दैन हौ,
हो नि, तपाईँको प्रतिनिधि हो नि त।
दुईजनाले त लगाइदिनु, उहाँहरूले दिएको होइन।
हामी त यहाँ छँदैछौँ यहाँ।
अशोक
यहाँ हाम्रो भेनाजुले पनि दुई शब्द राखिदिनु हुनुहुन्छ कि भनाइ, दुई शब्द राखौँ न।
होइन, म भयो हजुर। अब दुई शब्द चाहिँ
भन्नु न अलिकति,
अब तपाईँको नम्बरहरूले फेरि पठाउँछ।
के हो के अरे यो के अरे सुम्निमापारुहाङ भन्ने चाहिँ जस्तो लिम्बू कुरा लिम्बू भाषामा हो भने युमा र थेपा भने जस्तो हो।
नम्बरीहरूलाई पनि सहयोग मागिदिनु होला।
हाम्रो यो सृष्टिकर्ता नै
भन्नु न।
सुम्निमापारुहाङ हो र त्यसको लागि मैले मेरो परिवारबाट चाहिँ 1,11,111 चाहिँ दिने इच्छा हुनाले आज मौका परेको कारणले मैले बुझाइदिएको छु। अनि बाँकी 15,000 चाहिँ यसो खाजापानीको लागि मैले दिएको छु भनौँ न हजुर, त्यति हजुर।
धन्यवाद ताली उहाँलाई।
ल मैले अलिकति भने ल, धन्यवाद छ सबैलाई। अलिअलि हतार हतार जस्तो अवस्था हो, त्यसले गर्दा चाहिँ सबैलाई धन्यवाद छ। दाजुलाई धन्यवाद छ, राम सरलाई धन्यवाद, उहाँ मार्फत सहयोग लिएर आउनुहुनेहरूलाई धन्यवाद, हाम्रो दिदीलाई पनि धन्यवाद छ, सबैलाई धन्यवाद धन्यवाद। हामी काम गर्दैछौँ, अब के अरे राम्रै काम गर्दैछौँ भन्ने होला, त्यसले गर्दाखेरि यहाँले सहयोग पनि गरिराख्नु भएको छ। अब आफ्नो काम आफैले मूल्याङ्कन गर्ने कुरो हुँदैन के अरे होइन, अरूले मूल्याङ्कन गर्ने हो र यहाँहरूको मूल्याङ्कनमा हामीले गरिरहेको काम चाहिँ सही नै र साँचो र चाहिँ नि सफलै अहिलेसम्म भइराखेको अवस्था हो। त्यो कुरा प्रति चाहिँ नै म अत्यन्तै खुसी छु, खुसी लाग्छ। हामी सबै मिलेर गरिरहेछौँ, सबै मिलेर देश बनाउने हो र त्यही देश बनाउने यात्रामा चाहिँ यो अभियानमा हामी सबै जोडिएका छौँ। हाम्रो दाजुलाई धन्यवाद छ, तपाईँको सुस्वास्थ्य, दीर्घायु, पारिवारिक सुख सबै कुराको कामना। हाम्रो राम सर मार्फत पठाउनु हुने जुन सहयोग पठाउनु हुने उहाँ दाताहरूलाई पनि धन्यवाद छ। र यो अभियानलाई यहाँसम्म चाहिँ अब लिएर आउनुहुने सबैजना र अभियन्ताहरू